सुकुम्बासी यो देशको नागरिक होइन र? यो सुकुम्बासी यो देशको नागरिक होइन र?
ल दर्शकवृन्द, आज तुलसीपुरमा भव्य रूपमा सुकुम्बासीहरूको विशाल र्यालीले बजार परिक्रमा गरिरहेको छ।
गरिबी हटाऊ गरिब होइन, गरिबी हटाऊ गरिब होइन, गरिबी हटाऊ गरिब होइन, गरिबी हटाऊ गरिब होइन, गरिबी हटाऊ गरिब होइन। बालेन सरकार खाने दे, बालेन सरकार गरी खान दे, बालेन सरकार गरी खान दे, बालेन सरकार सुकुम्बासीलाई बाँच्न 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 दे, बालेन सरकार सुकुम्बासी यो देशको नागरिक होइन र? सुकुम्बासी यो देशको नागरिक होइन र? सुकुम्बासी यो देशको नागरिक होइन र? बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद।
ल दर्शकवृन्द, गरिबी हटाउ सरकार गरिब होइन, बाँच्न दे सरकार, बाँच्न दे, बाँच्न दे। आज तुलसीपुर दाङमा सम्पूर्ण सुकुम्बासीहरू एकजुट भएर एकदम बालेन सरकारप्रति आक्रोश पोखिरहेका छन्। ल हेर्नुहोस् त, आज 2022 साल, सरी 2083 साल वैशाख महिनाको 15 गते।
बालेन सरकार होसियार,
होसियार होसियार,
गरिबलाई मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
बालेन सरकार होसियार,
होसियार होसियार,
गरिबलाई बाँच्न दे,
बाँच्न दे बाँच्न दे,
जनताको घर भत्काउन पाइँदैन,
पाइँदैन पाइँदैन।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
गरिबलाई बाँच्न दे,
बाँच्न दे बाँच्न दे,
गरिबलाई बाँच्न दे,
बाँच्न दे बाँच्न दे।
बालेन सरकार होसियार,
होसियार होसियार,
बालेन सरकार होसियार,
होसियार होसियार,
जनतालाई बस्न दे,
बस्न दे बस्न दे,
जनतालाई बस्न दे,
बस्न दे बस्न दे।
गरिबलाई मार्न पाइँदैन,
पाइँदैन पाइँदैन,
गरिबलाई मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
बालेन सरकार राजीनामा दे,
राजीनामा दे,
बालेन सरकार राजीनामा दे,
राजीनामा दे,
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
गरिबलाई मार्न पाइँदैन,
पाइँदैन पाइँदैन।
गरिबलाई
गरिब सरकार चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
गरिब मान्ने सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गरिब मार्ने सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गरिब मार्ने सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार होसियार,
होसियार, होसियार।
गरिबलाई बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
गरिबलाई बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुकुम्बासी देशको नागरिक होइन र,
होइन र, होइन र।
सुकुम्बासी देशको नागरिक होइन र,
होइन र, होइन र।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
बालेन सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गरिबलाई बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
गरिबलाई बस्न दे,
बाँच्न दे, बाँच्न दे।
सुकुम्बासी देशको नागरिक होइन र,
होइन र, होइन र।
सुकुम्बासी देशको नागरिक होइन र,
होइन र, होइन र।
बालेन सरकार होसियार,
होसियार, होसियार।
बालेन सरकार होसियार,
होसियार, होसियार।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गरिब मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गरिब मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गरिबलाई बस्न दे,
बस्न दे, बस्न दे।
गरिबलाई बस्न दे,
बस्न दे, बस्न दे।
बालेन सरकार होसियार,
होसियार, होसियार। राजीनामा दे, राजीनामा दे।
सरकार राजीनामा दे। सुकुम्बासी यो देशको नागरिक होइन र, गरिबलाई बस्न दे, कि हामीलाई मारिदे। बालेन सरकार होसियार, बालेन सरकार होसियार, बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे। गरिबको घर नभत्का, गरिबको घर नभत्का। बालेन सरकार होसियार, बालेन सरकार राजीनामा दे। बालेन सरकार होसियार, बालेन सरकार होसियार। गरिबलाई बाँच्न दे, कि हामीलाई मारिदे। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे। गरिबलाई बस्न दे, गरिबलाई बाँच्न दे, कि हामीलाई मारिदे। सुकुम्बासी यो देशको नागरिक होइन र, सुकुम्बासी यो देशको नागरिक होइन र। बालेन सरकार राजीनामा दे। बालेन सरकार मुर्दाबाद, बालेन सरकार होसियार, बालेन सरकार होसियार। सुकुम्बासी यो देशको नागरिक होइन र।
अब तल आफ्नो स्थानमा बस्नुहोस्, सबैजना बस्नुहोस्, सबैजना अलिक पर पर बस्नुहोस्, अलिक पर पर। हेलो, प्रहरी साथीहरूलाई म भन्न चाहेँ त्यो गाडी रोकिदिनुहोस् एकैछिन। तपाईँले त्यो गाडी रोकिदिनुहोस्। हल्ला, गाडीको हल्लाले हाम्रो यो बोलेको पनि नसुनि। हेलो, त्यो गाडी डाइभर्ट गर्नुहोस् त्यहाँतिरबाट। अब है त्यहाँ जाऊ, गाडी डाइभर्ट गरेर जाऊ, त्यहाँनिर जाऊ, त्यहाँनिर गाडी डाइभर्ट गर। त्यो गाडी अगाडि नछिर्न दिनु। हो, गाडीलाई चाहिँ यतातिर नगराउनु, अब माथि नगराउनु कि उतातिर एउटा साइडमा नगराउनु गाडीहरूलाई। हेलो हेलो, गाडी रोक्छ। प्रतिनिधि आउनु भएको छ, यता अगाडि आइदिनुहोस् त। एउटा एउटा टोलको अध्यक्ष को को आउनु भएको छ अगाडि आइदिनुहोस् त। कुन कुन टोलको अध्यक्ष आउनु भएको छ अगाडि आइदिनुहोस् त एकछिन। कुन कुन टोलको अध्यक्ष आउनु भएको छ अगाडि आउनुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो मैले भन्न लागेको कुरालाई एकदम ध्यानपूर्वक सुनिदिनु होला। के भन्न जाँदैछु, के कुरा गर्न जाँदैछु भन्ने कुरा ध्यानसँग सुन्नु होला।
हामीले आज जुन कुरा यहाँ बोल्छौँ, जुन कुरा हामीले यहाँनिरबाट लिएर जान्छौँ, त्यो हाम्रो भविष्य र तपाईँको अब आगामी दिनको निर्धारण गर्दछ। हाम्रो घर बस्ने कि नबस्ने भन्ने कुराको निर्धारण गर्दछ। तपाईँ हाम्रो घरको चुलो बल्ने कि नबल्ने भन्ने निर्धारण गर्दछ। 40औं वर्षदेखि बसिरहेको घर, जग्गा जमिन रहन्छ कि रहँदैन भन्ने कुराको पनि निर्धारण गर्दछ। आज भन्न चाहन्छौँ, जम्मा 3 घन्टाको तयारीमा भएको आन्दोलन हो। 3 घन्टाको तयारीमा भएको आन्दोलन हो यो। यदि हामीले सोच्नुहोस्, यदि 3 दिन लगाएर, 3 हप्ता लगाएर तयारी गर्यो भने के हुन्छ? के हुन्छ? 3 दिन तयारी गरेर आन्दोलन रोक्न सक्छ यो सरकारले? सक्दैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज देशभरिमा मैले यो कार्यक्रमलाई पहिला सुरुमा औपचारिकता लिन चाहन्छु। औपचारिकता लिन गर्दाखेरि यो कार्यक्रम किन गर्नु पर्यो म भन्न चाहन्छु। आज बालेन सरकारले दुई तिहाईको दम्बमा मनोहरा तपाईँको के सुकुम्बासी फाल्यो, जनताले ताली बजायो। तपाईँको थापाथली सुकुम्बासी फाल्यो, जनताले ताली बजायो। तपाईँको जो सुकुम्बासी रुकुमदेहीको सुकुम्बासी बस्ती फाल्यो, जनताले ताली बजायो।
बाँच्नु छ नि, त्यसलाई चन्द्रबिन्दु लगाएर लेख्ने नलगा लेख्दा चन्द्रबिन्दु लाग्छ।
तपाईँको के अरे वीरगन्जको सुकुम्बासी बस्ती फाल्यो, ताली बजायो।
त्यो ठ्याक्कै देशभरि जाने हो, टिकट पाउने।
आज मात्रै दिउँसो तपाईँको के अरे सिडिओ कार्यालय दाङले निर्णय गर्यो, दाङका हरेक सुकुम्बासीलाई विस्थापन गर्ने रे, घरबार विहीन बनाउने रे, 40औं वर्षदेखि बसेर आएको आफ्नो घर जग्गा जमिन विस्थापन गर्ने रे। ल भनिदिनुहोस् त, यहाँ सुकुम्बासी नभएर तपाईँको को मान्छे तपाईँको आएर जग्गा अतिक्रमण गरेर बसेको छ? पहिला व्यवस्थापन नगर्ने रे, पहिला तपाईँले नछुट्याउने रे, वर्गीकरण पनि नगर्ने रे, एकैचोटि विस्थापन गर्ने भन्ने निर्णय गर्यो। हो, त्यसको विरुद्धमा यो कार्यक्रम आयोजना गरे। आज हामीलाई रहर छैन यहाँनिर कालो पट्टी बाँधेर म सुकुम्बासी हो भनेर यहाँनिर आएर सडकमा आफ्नो अधिकार माग्ने। संविधानले ग्यारेन्टी गरेको छ, घाँस बाँस कपासको ग्यारेन्टी गर्छ, रोजगारको ग्यारेन्टी गर्छ। कतैबाट हाम्रो सरकार कुनै दिन गरिबको चमेली बोलिदिने कोही छैन भन्थ्यो, आज त आफै बोल्दैन। खोज्नु पर्ने त सरकार को हो हाम्रो चमेली, कसरी हाम्रो कुरा राख्नुपर्ने भनिँदैन सरकार भन्नुपर्ने स्थिति छ। त्यसको लागि यो कार्यक्रम आयोजना गरेको हो। मैले भन्न चाहन्छु, यो कार्यक्रमलाई मैले औपचारिकता लिन जान चाहन्छु। आज हामीसँग विभिन्न टोल संस्थाको साथीहरू आउनुभएको छ, टोल संस्थाका अगाडिका अध्यक्षहरू आउनुभएको छ। हामी आज पार्टीको प्रतिनिधित्व गरेका छैनौँ, आज हामीले कुनै सङ्घ संस्थाको प्रतिनिधित्व गरेका छैनौँ। हामीले भन्ने गरेका छौँ, जहिले पनि कुनै कुनै मुद्दाहरू पार्टी सङ्घ संस्था र राजनीतिभन्दा माथि हुने गर्छ। हो, यो मुद्दा हो, यो मुद्दा हो जहाँनिर पार्टी सङ्घ संस्थाभन्दा माथि उठ्नुपर्नेछ। मैले भन्न चाहन्छु, आज यो टोलबाट आएका संस्थाहरूलाई सबै साथीहरूलाई म भन्न चाहन्छु, आज तपाईँले कतिले बोल्न पाउनु होला, कतिले बोल्न नपाउनु होला, कतिले कुरा राख्न पाउनु होला, नराख्नु होला, चित्त नदुखाउनु होला। यो लडाइँ यो सरकारसँग छ, यो लडाइँ आजको मात्र हुने छैन। जबसम्म हाम्रो न्याय, जबसम्म हामीले पाउने अधिकार सुनिश्चित हुँदैन, जबसम्म यसले टुङ्गो पुग्दैन, तबसम्म लडिरहनु पर्छ। त्यस कारणले हामी सुकुम्बासीहरू न्याय। मैले कसैले पनि चित्त नदुखाउला भनेर कार्यक्रममा औपचारिकता लिन जान चाहे। आज म पहिलो सर्वप्रथम हाम्रो कार्यक्रममा सहभागी भई हक अधिकारका लागि लड्नुपर्छ भन्ने विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू, सुकुम्बासीका अगुवा तपाईँका नेताहरू, सुकुम्बासी बस्तीका आम दाजुभाइ दिदीबहिनी तथा गरी खाने वर्गहरू जो दुई छक्का लागि लडिरहेछन् त्यो वर्गहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक गरेर लिन चाहन्छु। सर्वप्रथम आज प्रगतिशील टोलका अध्यक्ष विकास ओलीलाई प्रगतिशील टोलको तर्फबाट विकास ओलीलाई आसन ग्रहण गर्न चाहन्छु।
अध्यक्ष होइन, म त्यहाँको बासिन्दा।
त्यसै गरी सङ्गीतनगर टोलबाट मनोज बसेज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। मनोज बसेज्यू कहाँ हुनुहुन्छ? त्यसै गरिकन रामनगर टोलबाट सेतीराम विकज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। सेतीराम विकज्यू कहाँ हुनुहुन्छ हजुर? सेतीराम विकज्यू। त्यसै गरिकन बुद्धनगर टोलबाट पलसिंह बुढा मगरलाई आसन ग्रहण गराउन चाहन्छु। र मैले त्यसै गरिकन सम्पूर्ण उपस्थित हाम्रा टोलका दाजुभाइ दिदीबहिनीहरू र गरी खाने वर्ग, दुई छाकको लागि लड्ने वर्गहरू सम्पूर्णलाई एकमुष्ट आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यो अभियानको संयोजकको रूपमा म हरिश गिरी पनि यो कार्यक्रमलाई औपचारिकता लिँदै आजको जम्मा मैले वक्ता तीनजना वक्ता भनेको छु। पहिलो वक्ताको रूपमा मैले प्रगतिशील टोलका तर्फबाट, बासिन्दाको तर्फबाट विकास ओलीलाई दुई शब्द राख्नको लागि दुई मिनटमा आफ्नो शब्द टुङ्गाउनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
सुकुम्बासीको नेतृत्व र प्रतिनिधित्व गर्दै आज यो सङ्घर्षमा अगुवाई गर्ने अगुवा भाइ हरिश गिरी र तपाईँ टोल विकास संस्थाका पदाधिकारी, अध्यक्ष, सचिव लगायत प्रतिनिधिहरू र सबै सुकुम्बासी आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। आदरणीय जनसमुदायहरू, यही चोक हो। अहिलेका प्रधानमन्त्री बालेन शाहलाई हेर्नको लागि राति 12 बजेसम्म मान्छे थिए। म श्रीगाउँबाट आउँदै थिएँ, त्यो बेला हामी चुनावमा थियौँ। म श्रीगाउँबाट आउँदै थिएँ। मैले कम्तीमा 15 ठाउँ उनीहरूलाई स्वागत गर्ने मान्छेको भिडको कारणले 1 घन्टा लागेको हो मलाई बागरबाट यहाँ आउन। म यहाँ पनि आएर हेर्ने थिएँ, जनतालाई हेर्ने कुरा थियो मेरो, तर पिपलबुटाबाट यहाँसम्म आउने अवस्था थिएन। त्यस्तो आशा थियो जनतामा अहिलेका बालेनलाई हेर्नको लागि मात्रै। तर मलाई लाग्छ 2-3 महिना भएको छ, आज त्यो आशा निराशामा परिणत भएको छ। त्यो आशा निराशामा मात्रै होइन, काठमाडौँमा त्यो आशा आँसुमा परिणत भएको छ, आँसुमा। र केही दिनमा आज मात्रै दाङको जिल्ला प्रशासन कार्यालयले नगरपालिकाका मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरूलाई बोलाएर कहाँबाट हान्ने, कुन ठाउँबाट डोजर लगाउने भन्ने निर्णय गरेर फर्किएका छन्। त्यो कुराको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। हेर्नुहोस्, कहिलेकाहीँ गल्ती जनताले पनि गर्दा रहेछन्, कहिलेकाहीँ गल्ती हामी पनि गर्दा रहेछौँ। आफ्नो वर्गीय पक्षधरता, आफ्नो वर्गीय नियम उनले आज देखाउँदैछन्। सुकुम्बासीहरू कोही मुटुका रोगी छन्, यिनीहरूको बिस्ताराबाट उनीहरू आज रोडमा पठाइएको छ। लजमा पठाएर आज एकजना भाइले आत्महत्या गरे भन्ने समाचार पनि आएको छ। उनको आमा बिरामी छन्, उनको बाउ चाहिँ थला परेका छन्। ती मान्छे आज लजमा पठाइएको छ। आफ्नो दृष्टिकोण हो। त्यसै कारणले म तपाईँलाई यहाँ भन्छु, हामी उनीहरूले टुक्राएर तपाईँ हामीलाई एक लाखले गराउँदैछन्। पहिला उनीहरूले गुठीबाट हात हाल्दैछन्, सरकारी अस्पतालहरूका जग्गा भनेर हात हाल्दैछन्। अहिले हामी बोलेनौँ भने पछि हामीलाई पनि हात हाल्दैछन्, उनीहरू बोल्दैनन्। त्यो बेला हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हस्पिटलको नाममा, यो बस पार्कको नाममा, यो मासु मार्केटको नाममा, यो नगर नाममा, स्वर्गद्वारी गुठीको नाममा, यो विश्वविद्यालय, संस्कृत विश्वविद्यालयको नाममा पहिला उनीहरू त्यहाँबाट टुकार्दैछन् हामीलाई, अनि त्यसपछि हाम्रो नाममा, त्यसपछि खोलाको नाममा, त्यसपछि पातो खोला बग्न दिने ठाउँ चाहियो भन्ने नाममा, त्यसरी हामी लखटिँदैछौँ। मैले तपाईँलाई भन्न खोजेको, आज हामीले पार्टीभन्दा अलिकति फरक तरिकाले सोच्नै पर्नेछ। किनभने नेपालका लाखौँ लाख सुकुम्बासीहरूलाई त्यहाँबाट गलहत्याएर निकालेर डोजर लगाएर मानवीय समवेदना समेत छैन, मान्छेले घरभित्रबाट बिस्तारा निकाल्न पाएको छैन, झट्टपट्ट डोजरले उसको चाहिँ बार्दली हानिएको छ। त्यसकारणले सरकारलाई हाम्रो एउटै अनुरोध छ, अस्ति भर्खर 2/3 सरकार ढालेका हुन् जनताले, अस्ति भर्खर पञ्चायत ढालेका हुन् जनताले, 1-2 दशक मात्रै भएको छ। अहिलेको लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा ठुला पार्टीले नेतृत्व गरेको सरकार पनि ढालेका हुन् जनताले। तपाईँहरूले 182 सिट ल्याएको दम्बमा तपाईँहरूका सेलिब्रेटीहरू, तपाईँहरूका अहिले सरकारमा गएका नौटङ्की नाटक गर्ने नाटककारहरू देखेका छन् जनताले। तपाईँहरू धेरै स्टन्ट नगर्नुहोस्, धेरै स्टन्टबाजी गरेर तपाईँको सत्ता टिकाउने सपना पनि नदेख्नुहोस्। यही चोकमा हो हामीले, हेर्नुहोस्, कुनै बेलाको एउटा संस्था ढालेको यही चोकमा हो। तपाईँ हामी सबैले, हामीलाई पनि आउँछ तपाईँहरूसँग प्रतिरोध गर्न, तर हाम्रो यति नै भनाइ के छ भने तपाईँहरूलाई समस्या परेको सरकारको जग्गामा हो या गरिबहरू तपाईँलाई मन परेको छैन, त्यो कुरा चाहिँ तपाईँहरूले छुट्याउनै पर्छ। तपाईँहरूलाई मन नपरेको के हो? म यति कुरा राख्छु र बिदा हुन्छु। यदि यी जग्गा सरकारका हुन् भने यी जग्गामा बस्ने मान्छे सरकारका हुन् कि होइनन्? यी जग्गा सरकारका हुन् भने यी जग्गामा बसेर आफ्नो जीवन निर्वाह गर्ने जनता चाहिँ कुन चाहिँ सरकारका हुन्? अमेरिकी सरकारका हुन् यी जनता? भारतीय सरकारका हौँ हामी? हामी पनि यही सरकारका नागरिक हौँ। हामीले पनि हामीको हरिशले भने चाहिँ 40औं वर्षदेखि बसेको थापवास। त्यसैले यहाँ पनि हामीले हेरेका छौँ, दलालहरूको पिछलग्गु बनेर यी बस्ती हटाउनुपर्छ भनेर साँझमा स्टाटस लेख्नेहरूलाई भोलि यो सडकमा ल्याउन नपरोस्। हेरेका छौँ तुलसीपुरमा हामीले।
यी बस्तीहरू हटाइनुपर्छ भनेर बालेन सरकारको जुठो खाएका मान्छेहरू सरकारलाई समर्थन गर्ने र प्रहरी लगाएर हटाउनुपर्छ भनेर साँझमा स्टाटस लेख्ने मान्छेहरूलाई कुनै दिन फेरि लतार्न नपरोस् यी सडकहरूमा। त्यस कारणले म तपाईँलाई भन्छु, सरकार पहिला व्यवस्थापन गर, त्यसपछि मान्छेहरूका बस्ती चाहिँ अनि सोचौँला। मान्छेहरूको पहिलो कुरा व्यवस्थापन हो, घाँस हो, बाँस हो, कपास हो, त्यो कुरामा सरकारको ध्यान जाओस्। हामी सहयोग गर्न तयार छौँ सरकारलाई, तर हामीले घर छोड्नु पर्दा हामीसँग विकल्प के हुन्छ? त्यो भनेको प्रतिरोधको विकल्प हुन्छ। त्यो प्रतिरोध गर्न बाध्य हामीलाई नबनाइयोस्। सरकारले समयमै सोचोस्, आफ्नो आयु चाहिँ घटाउने काम नगर्नुहोस्। धन्यवाद, अभिवादन।
धन्यवाद, धन्यवाद हाम्रो विकास ओलीज्यूलाई। उहाँले आफ्नो टोलको प्रतिनिधित्व गरेर केही कुरा राख्नु भएको छ। हामीले यसलाई धेरै लामो बलियो बनाउँदैनौँ। अब हामीले मात्र एउटा वक्ता लिनेछौँ। त्योभन्दा अगाडि मैले सोबेदारी टोलबाट पूर्ण रावलज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योतिनगर टोलबाट मैले हस्त केसीलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र नवज्योति टोलबाट मैले निर्मल परियारलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी सम्झना टोलबाट मैले भीम अधिकारीज्यूलाई पनि हार्दिक आसन ग्रहण गर्दछु। श्रीकृष्ण टोलबाट, चेतनशील टोलबाट मैले उदयबहादुर नेपालीलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब मैले एउटा तपाईँको अन्तिमभन्दा अगाडिको एउटा वक्ताको रूपमा चाहिँ मैले जम्मा एकजनालाई अगाडि निम्ताउन गइरहेको छु। सङ्गीत नगर टोलको प्रतिनिधित्व गरेर मनोज बस्नेतज्यूलाई आफ्ना दुई चार शब्द जम्मा 2 मिनटमा सकिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहाँ सबलाई नमस्कार र ढिला नगरेर म तपाईँको बिचमा छु। म जान्दछु आज ती मानिसहरू धेरै दुःखमा हुनुहुन्छ, गरिबको भ्याल्यु रहन्छ भन्ने कुरा आज हामी बुझ्दछौँ र हामी जान्दछौँ। हिजो चाहे 2052को कुरा होस्, 64को कुरा होस्, कहिले जग्गा नाप्ने कुराहरू, कहिले नगर करहरू लिने कुराहरू, यी सबै कुरा गरियो। तर आज अचानक चाहिँ बस्ती हटाउनुपर्छ भनेर सिडिओको रोबरमा, गृहमन्त्रीको रोबरमा जुन कुरा भएको छ त्यो अवश्य नै पनि नेपाली जनताको चित्त दुखेको छ र मन दुखेको छ। आज देखेका छौँ काठमाडौँका सुकुम्बासीहरूलाई जसलाई आज त्यो प्लास्टिकमा चाहिँ खाना खुवाइँदैछ। के आज हामी नेपाली होइनौँ र त्यो प्लास्टिकमा खाना खाने? आज त्यो कुरालाई ध्यान दिनु पर्यो। अनि हिजो हामीसँग भोट माग्दाखेरि हाम्रो घर घरमा जाने कमल सुवेदी कहाँ हुनुहुन्छ, उहाँले यो कुरालाई जान्नु पर्यो र बुझ्नु पर्यो। हिजो भोट माग्न जाने टिकाराम खड्का कहाँ हुनुहुन्छ, उहाँले यो कुरालाई बुझ्नु पर्यो। पक्कै पनि हाम्रा भोट राम्रो भए अनि हामीले हालेका भोट चाहिँ उहाँहरूलाई महत्त्वपूर्ण भए, दुई तिहाईको सरकार लगेर जानुभयो। आज हाम्रा घर धप्काउँछु भन्ने जुन हिम्मत गर्नुभएको छ, यदि कोही हामी बिग्रिन्छ भने अरूलाई पनि बिगार्न गरिब कहिल्यै पनि डराउँदैन, किनभने गरिबमा त्यो शक्ति छ र त्यो सामर्थ्य छ। गरिब कहिले पनि त्यो कुरामा कहिले पनि डराउँदैन। हामी जान्दछौँ यदि बाइचान्स हामी बाटोमा आउनु पर्यो, ठिकै छ, खोलाको निकास के हो त्यो कुरा छुट्याउनु पर्यो। हिजो 10 वर्षमा स्थानीय सरकारले चुनाव जित्दाखेरि त्यो कुरालाई उहाँले किन यो कुरालाई मध्यनजर दिनु भएन? हाम्रा बच्चा आज पढ्न लेख्ने बेला उहाँले किन यो कुरालाई मध्यनजर दिनु भएन? आज म यही आग्रह गर्न चाहन्छु, स्थानीय सरकार यहाँको सिडिओ पनि नेपाली हुनुहुन्छ र यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। र दाङबाट फेरि आफ्नो घर समाजमा आफ्नो ठाउँमा फर्किने कि नफर्किने यो कुरालाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा हामी सबैले ध्यान दिनुपर्छ, एक दिन हामी मरेर जाने हो, पाप लाग्छ, ए गरिब जनताका पापहरू लाग्छ, गरिब जनताका आँसुहरू लाग्छन्, गरिब जनताको त्यो पापले हाम्रो जीवनमा समस्या आउँछ भन्ने कुरा बुझ्नुपर्छ। त्यो कुरा चाहिँ बुझ्न हामी आग्रह गर्न चाहन्छौँ। यस क्षेत्रबाट चुनाव जित्नुभएको कमल सुवेदीले नाटकीय ढङ्गले उहाँले के शब्द प्रयोग गर्नुभयो भनेपछि दाङमा डोजर लगाइँदैन भन्ने, को हुनुहुन्छ उहाँ डोजर लगाउने होला अर्काको सम्पत्तिमा? के क्षमता छ उहाँलाई डोजर लगाउने त्यो अर्काको सम्पत्तिमा, होइन? त्यसो भए कारणले म आग्रह गर्न चाहन्छु, यहाँ मात्रै नभएन यदि बाइचान्स केन्द्रीय सरकारमा जानु पर्यो, प्रदेश सरकारमा जानु पर्यो, हामी स्थानीय सरकारमा जहाँ पनि जानु पर्यो गरिब जानको लागि तयार छन्। किनभने साग बाँस कपास नरहेपछि हामी आन्दोलन गर्नलाई एक दिन होइन, दुई दिन होइन, हजारौँ दिन गर्नको लागि तयारी छौँ। हिजो पनि हामी सङ्घर्ष समिति थियो, आज पनि रहनेछ, भोलि पनि रहनेछ। बरु सहजै तरिकाले यो गरिब जनताबाट केही राजस्व लिएर फिर्ता दिइयोस्। यो निर्णयलाई फिर्ता भएन भने जबसम्म निर्णय फिर्ता हुँदैन तबसम्म जनता आज भोलि सदा सर्वदा रहनेछ भन्ने कुरा पनि हामी उहाँलाई ध्यान सम्पत्तिको लागि हामी डराउँदैनौँ। त्यो कुरा हामी सदा सर्वदा रहनेछ। हिजो पनि हामीले यो कुरालाई अगाडि बढाएका हौँ, आज पनि बढाउन चाहन्छौँ। त्यस कारण म सबैजना आग्रह गर्न चाहन्छु, तपाईँहरूको आफन्त कहाँ कसरी हुनुहुन्छ, सुकुम्बासी अव्यवस्थित सबै हामी एकजुट हौँ, हामी अगाडि बढौँ भन्दै आफ्ना दुई शब्द यही राख्छु। हवस्, सबैलाई नमस्कार।
धन्यवाद मनोज बस्नेतज्यू। त्यसै गरी मैले शान्ति टोलको तर्फबाट पुष्कराज मल्लज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन मैले अम्बिकेश्वरी टोलबाट निमप्रसाद तफेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रम अन्तिम अन्तिम चरणमा छ, तपाईँहरूलाई म धेरै कुराउँदैन। मैले आजको कार्यक्रमको वक्ताको रूपमा मैले कार्यक्रमको अन्तिम वक्ताको रूपमा आफूलाई यहाँ उभ्याउँदैछु।
बोल्ने मान्छे यहाँ आउनु पर्यो, उहाँ त
म यो कार्यक्रमलाई छोटो मिठो जति सक्यो आफ्नो कुराहरू म राख्नेछु। तपाईँले ध्यानपूर्वक सुनिदिनु होला। मैले पहिलोचोटि पनि अघि भनेको थिएँ, हामीले बोल्ने हरेक शब्दहरूले तपाईँको आजको हाम्रो भविष्य निर्धारण गर्नेछ, तपाईँ हामीले बस्ने घर निर्धारण गर्नेछ, तपाईँ हाम्रा छोरी चेलीका भविष्य निर्धारण।
निराशामा
त्यसैले गर्दाखेरि आजको यस कार्यक्रममा उपस्थित भई आफ्नो अमूल्य सहभागिता जनाउनुहुने, टाउकोमा कालो यो रिबन बाँधे पनि यो कफनको रूपमा बाँधेर आउनुभएका सम्पूर्णलाई मेरो सहृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु।
चुनावसम्मको जनताको सबैको निराशा कसरी हुँदैछ भइसक्यो।
तपाईँहरूलाई म भन्न चाहे, हामीले यो देशमा परिवर्तन चाहेकै थियो। हामीले भन्न चाह्यौँ यो देशमा परिवर्तन होस् भन्न चाहेका थियौँ, तर कस्तो परिवर्तन? गरिब मार्ने परिवर्तन या गरिब बनाउने परिवर्तन, गरिबी हटाउने परिवर्तन या गरिबलाई लखेट्ने परिवर्तन? हामीले भनेका गरिबी हटाउने परिवर्तनका कुरा गरेका थियौँ। गरिब हटाउने परिवर्तन होइन, गरिबीमा गरिबी हटाउनु पर्दछ तर गरिब हटाउन पाइँदैन। आज मरहरामा तपाईँको के अरे सुकुम्बासी हटाउँदै गर्दाखेरि, थापाथलीमा हटाउँदै गर्दाखेरि गर्भवती महिलाले आफ्नो बच्चा त्यहाँ जन्माएका छिन्। तपाईँको बच्चा जन्माउँदै गर्दाखेरि हटाइएको छ। आज तपाईँका पैसा भएका मान्छेहरू, दलालहरू के भन्दैछन् भन्दाखेरि सुकुम्बासी कहाँ हो र, यो त हुकुमबासी पो हो, त्यसैले डोजर चलाउनु पर्दछ भन्छ। ए ती दलालहरूलाई म भन्न चाहन्छु, आऊ हाम्रा टोलमा, आऊ हाम्रा घरमा, हामी देखाउँछौँ 40औं वर्षदेखि त्यो घरमा बसेको हाम्रो दुःख बुझाउँछौँ, दुई चाकको लागि लडेका हामी देखाउँछौँ। आज यहाँ महिलाहरू आउनुभएको छ कति धेरै, आफ्नो बच्चालाई काखामा च्यापेर आउनुभएको छ। त्यो काखामा च्याप्ने रहर छ? सरहर आफ्ना बुढा विदेशमा जानुभएको छ। आज कतिपय महिलाहरू यहाँ आउनुभएको छ। यहाँ महिला आए पनि उहाँका पुरुषहरू लेबर काम गर्न, पल्लेदार काम गर्न, दुई चार चोखो गरेर तपाईँको बाहिर लाग्नु भएको छ। यो हाम्रो रहर छ। अनि हामी बोल्दै गर्दाखेरि हामीहरूलाई के भनिन्छ थाहा छ? हुकुमवासीहरूले, सुनको जग्गा जमिन भएकाहरूले, ए भनिदेऊ न त, हामीले भनेकै त छौँ, पहिला सुरुमा अनुसन्धान गर, पहिला वर्गीकरण गर, पछि विस्थापन गर। अनि सरकारले मैले भन्न चाहन्छु, आज तपाईँहरू यहाँ आउनुभएको यो लडाइँ पहिलो लडाइँ हो साथीहरू। यो लडाइँ तपाईँहरू आजको यो कार्यक्रम मात्र गरेर सकिँदैन। यस्ता छिचाउनु पर्ने हुन सक्छ, टाका फोडी भाग्न सक्ने हुनुपर्छ, कतिका ज्यान जान सक्छ, तर हामी लड्न सक्नुपर्छ। टोलमा आफ्नो हक अधिकारको लागि लड्न सक्नुपर्छ, आफ्नो घर गृहस्थी बचाउन सक्नुपर्छ। यो लडाइँ उहारेर पार गराएको छ सरकारले। आज हामीले भन्ने गरेको थियौँ, हिजो गीत सुन्दाखेरि चमेली गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत सुन्दाखेरि मक्ख भएर टिकटक बनाउँथ्यो। आज पो लाग्छ त चमेली को भन्दाखेरि त चमेलीको नाममा त हामीलाई घाँटी रेट्ने, घाँटी रेट्ने बुच्चर पो रहेछ बालेन सरकार, बुच्चर पो रहेछ बालेन सरकार। तपाईँहरूलाई आज पनि लाग्छ यो देशमा गरिबको ठाउँ रहेछ भन्ने कुरा। हिजो भोट माग्दै गर्दाखेरि के भन्ने गरेको थिएँ भन्दाखेरि म डोजर चल्दै गर्दाखेरि छाती थाप्छु रे, अगाडि आएर डोजर चल्दाखेरि छाती थाप्छु। आज त्यो सुन्दर सहरमा गरिबको सुकुम्बासीको बस्ती दाग देखिन थालेछ। बालेन सरकारलाई त्यो सुन्दर बस्तीको दाग देखेर जसले त्यहाँ सरकारसम्म पुर्यायो, आज सुकुम्बासीको त्यो बस्ती काठमाडौँको सहरमा, दाङको सहरमा दाग देखिन थालेछ। त्यस कारणले गर्दाखेरि बालेन सरकारलाई म भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, यही पसिनाले कमाएको, यही तपाईँ दुःख गरेको, काहीँ न काहीँ परिवर्तनको पक्षमा भएर हालेको जनताले भोट हालेर तँलाई त्यहाँ पर्खाएको हो। यदि यो सरकारले पठाउन सक्छ भनेपछि भुइँमा पनि तान्न सक्छ, यो हामीसँग तागत छ भन्ने कुरा हो।
त्यही कारणले गर्दाखेरि मैले सम्पूर्ण उपस्थित साथीहरूलाई भन्न चाहन्छु, महिलाहरूलाई भन्न चाहन्छु, तपाईँ हेर्नुहोस्, कहानी पढ्नुहोस्। कतिपय साथीहरूले फेसबुकमा लेख्नुहुन्छ, ए यो त होइन, यो त झोले हो, यो त पार्टीको अर्को नेता हो। यहाँ पार्टी होइन, यहाँ मेरो घर पनि सुकुम्बासीमा छ, ऐलानीमा छ। ऐलानीको बस्ती प्रतिनिधित्व गरेर हामी आउँदाखेरि पार्टीको झोले हुन्छ भने म यस्ता झोले हजार पटक भन्न तयार हो, जेल जान पनि तयार हो, लड्न पनि तयार हो, र यस्ता कार्यक्रम हजार चोटि आयोजना गर्न तयार हो। मलाई तपाईँले प्रतिबद्धता जनाउनुपर्छ। यदि हामी आन्दोलन गर्ने हो, लड्ने हो भनेपछि तपाईँहरू तयार हो? बालेन सरकारले नगर्दासम्म तयार हो? आवाज आएन भन्नु पर्यो, मुटुमुटु तयार हो। भोलि बिहान हामीले अर्को कार्यक्रम घोषणा गर्नेछौँ। छिट्टै हामीले आज भोलिमा कार्यक्रम गर्नेछौँ। आज हाम्रो पहिलो चरणको कार्यक्रम हो। यो 2 देखि 3 घन्टामा तयारी कार्यक्रम हो। आज यो 2 देखि 3 घन्टाको कार्यक्रमले प्रशासन हल्लिने भएको छ। आज 2 देखि 3 घन्टाको कार्यक्रमले पुलिस हल्लिने भएको छ, बालेन सरकार हल्लिने भएको छ, चोकको ट्राफिक व्यवस्थापन गरिसकेका छैन। अनि मलाई भनिदेऊ त सरकार, के हुन्छ 12-15 हजार सुकुम्बासी तुलसीपुर घेराउ गऱ्यो भने 12-15 हजार तुलसीपुर सुकुम्बासीलाई तान्न सक्छ यो सरकारले? तान्न सक्छ? हिजोसम्म हामी सबका लागि लड्यौँ, हिजोसम्म हामी सबका लागि बोल्यौँ, हिजोसम्म हामीले सबका लागि आन्दोलन गऱ्यौँ। आज यो आन्दोलन हामी गर्छौँ, यो हाम्रो लागि गर्छौँ, हाम्रो छोराछोरीको लागि गर्छौँ, हाम्रो टोलको लागि आन्दोलन गर्छौँ हामीले। त्यो भएर तपाईँहरू लड्ने कि नलड्ने भन्ने कुरा हो। सुकुम्बासीको नाममा कसैले राजनीति गर्न लाग्यो भन्छ, राजनीति चाहिएको छैन सरकार। आइज एक दिन हाम्रो टोलमा, हाम्रो टोलको हविगत हेर, कति सालदेखि हामी बस्दैछौँ, कति वर्षदेखि हामी बस्दैछौँ, पहिचान गर र व्यवस्थापन गर भनेका छौँ। तर व्यवस्थापनको नाममा पहिला मान्छेलाई विध्वंस गर्ने, पछि विस्थापन गर्ने भन्ने हुँदैन। पहिला व्यवस्थापन गर अनि विस्थापन गर भन्ने हुन्छ। मैले एउटा सानो नानीलाई देखाएको थिएँ एउटा भिडियोमा, भोलिपल्ट इक्जाम रहेछ, पढ्दै रहेछ बिचरा। बिहान उठेर डोजर आइदिएछ, चलाइदिएछ। हेर्नुहोस्, बिहान डोजर चलाइदिइसके पछाडि त्यो बिचरा नानी आफ्नो होमवर्क खोज्दै थियो, कापी खोज्दै थियो, कलम खोज्दै थियो। सरकारले के बुझेछ भन्दाखेरि व्यवस्थापनको नाममा रोजगार नभएको ठाउँमा, शिक्षा नभएको ठाउँमा, इन्फ्रास्ट्रक्चर नभएको ठाउँमा, पूर्वाधारहरू केही नभएको ठाउँमा लगेर राखे पछाडि त्यो व्यवस्थापन भयो भन्ने बुझेछ। ए बाबा, म भनिदिन्छु, घर भनेको माटो र सिमेन्ट मात्र होइन, इट्टा मात्र होइन, त्यहाँ मेरो सपना जोडिएको छ, मेरो परिवारको याद जोडिएको छ, मेरो माया जोडिएको छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारलाई भन्न चाहन्छु मैले, मेरो घर मेरो सपना हो, चाहे त्यो झुपडी होस्, चाहे तपाईँको त्यो के अरे महल होस्, मेरो ऐलानी जग्गा, चाहे तपाईँको फोहोर होस्, चाहे टोल होस्, मेरो लागि मखमल हो। यो मखमलमा कसैले हस्तक्षेप गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि मैले सम्पूर्णलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहोला, तपाईँहरू हरेकको लागि तयार हुनुहोला। तपाईँ नभन्नु होला कसैले पनि, ए मेरो घरमा त डोजर चलाउँदै छैन, आज कसै गुठीका जग्गामा चलाउँदैछ, आज कसै खोलाको छेउमा रहेका घरहरूलाई मात्रै डोजर लाउँदैछ रे, मेरो घरमा त पालो आउँदैन रे भनेर पर्खिनु होला। त्यस्तो होइन। ब्रेक एन्ड रुल, पहिला सुरुमा थोरै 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 टुक्राउने, पछि धेरै ठुलोमा हान्ने योजना छ सरकारको। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू, सम्पूर्ण सुकुम्बासीहरू यो दिमागमा राख्नु होला, एक ठाउँमा उभिनुपर्छ, एउटा सुकुम्बासीमा पर्दाखेरि लड्ने गरी उभिनु होला भन्ने भन्न चाहन्छु मैले। त्यस कारण सुकुम्बासीको एउटाको आवाज सबैको आवाज हो, सुकुम्बासीको लडाइँ एउटाको लडाइँ सबैको लडाइँ हो। यति भन्दै आगामी दिनको लागि तपाईँहरू तयार भएर बस्नु होला। कार्यक्रम गर्नुपर्छ, लड्नुपर्छ, खुनको बलिदान दिन सक्नुपर्छ र त्यसको लागि हामी तयार हो। सधैँभरि जेनजी आन्दोलन गर्न तयार हो। यसको लागि तपाईँ तयार रहेर बस्नु होला। म सबैजनालाई जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँको प्रतिबद्धता मैले आवश्यक ठान्दछु। तपाईँहरू महिला बगाल सबै हुनुहुन्न। यति भन्दै सम्पूर्ण उपस्थितिलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, हार्दिक हार्दिक धन्यवाद दिँदै आज कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। र जानुभन्दा अगाडि एउटा अन्तिम नारा हामी लगाउनेछौँ, अन्तिम नारा लगाउनेछौँ। 3 घन्टाको तयारीको सुकुम्बासीको नारा लगाउनेछौँ। भोलि हामीले 3 दिन तयारी गऱ्यौँ भने के हुन्छ भन्ने कुरा बुझिराख्नु होला। यो अभियानको अभियन्ताको हैसियतले, संयोजकको हैसियतले म भन्न चाहन्छु, यो सरकारको दिन धेरै लामो छैन, काउन्टडाउन सुरु भए हुन्छ। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद,
जिन्दाबाद, सुकुम्बासी जनता जिन्दाबाद, सुकुम्बासी जनता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद। बालेन सरकार मुर्दाबाद। सुकुम्बासी गरी खान दे, सुकुम्बासीको घर भत्काउन पाइँदैन, सुकुम्बासीको घर भत्काउन पाइँदैन। हस्, धन्यवाद सम्पूर्णलाई। फेरि पनि हामी भेट्नेछौँ। तयार।